ए यो भित्र पनि मजाले देखियो नि त। ए माथिबाट लिनलाई होला घुम्दैछ, तम तयार भएर बसिरहेछ, निकाल्न सक्थ्यो भने निकाल्थ्यो गएर।
अब हाम्रो यो कुटपासो भन्छ होइन,
हजुर
यो मौरीको यो द्वारमा चाहिँ
हजुर
प्रवेशद्वारमा यो राखिसकेपछि यसलाई यहाँ पहिला अडाउनुपर्छ।
हजुर
अनि अडाए पछाडि चाहिँ अनि यसरी मौरीले आफ्नो एक्टिभिटी देखाउँछ नि त। उसले अब नर्मल्ली चाहिँ उसले यहाँ आइजाइ गरिरहेको ठाउँ हो होइन, यसमा त हामीले पासो थापेको छ यहाँनिर, जुनै पनि अब पासो त राम्रो चिज छैन नि त होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यसलाई यहाँनिर अब यहाँ माथिबाट छिर्छ कि भनेर यसलाई यहाँ यसो अड्काउनुपर्छ।
हजुर।
यो अलिक सानो चाहिन्छ, चाहिन चाहिँ
त्यो धेरै ठुलो भयो कि अडिन्छ?
यहाँबाट छिर्छ नि त मौरी, यहाँ टाइट गर्नु पऱ्यो क्या यहाँनिर।
हजुर। ए हजुर।
अब यसले यहाँ अडाउँछ कि अडायो, लु भयो।
ए अब यहाँबाट
अब चाहिँ मौरी यहाँबाट निस्किन्छ होइन, पस्ने चाहिँ यहाँबाट मात्रै हुन्छ।
ए माथिबाट
अब माथिबाट निस्कियो होइन, अब यहाँ एकछिन यिनीहरूलाई अलमल हुन्छ यहाँ, अब कहाँबाट के गरौँ भन्ने हुन्छ।
ए निस्किन चाहिँ माथिबाट मात्रै निस्किन सक्यो। हजुर। कहाँबाट पसौँ भने?
निस्किनु त निस्कियो होइन, यी यताबाट पसो सरियो, पक्नु ल, यहाँबाट निस्क्यो नि, यता बाटो जान्छ नि त होइन, त्यस कारणले यो ठुलो भयो क्या, यो सानो चाहियो, अलि सानो चाहियो।
हजुर। ए हजुर। हजुर। ए अलि सानो चाहियो।
त्यस कारणले सेट गर्नु लगाउँदा यो बनाउने मान्छेहरूले पनि पुरै चाहिँ अब सानो यो बनाइदिएछ नि त, अलिक चौडा भएको थियो सजिलो हुन्थ्यो होइन।
हजुर, अलि ठुलो भए सहज हुन्थ्यो। हजुर। ए जस्तो अब यो माथिबाट निस्किन खोज्दैछ,
गरिहाल्छ, माथिबाट निस्किन्छ, बिचबाट बस्छ, एकछिन अलमल हुन्छ।
एकछिन चाहिँ अलमल हुन्छ।
उनीहरूलाई अब नयाँ ठाउँ छ नि त।
हजुर। ए मलाई पनि यहाँ
केही नगर्नु, तपाईँ हातले केही नगर्नु, टोक्दैन।
यत्तिकै। हजुर, यत्तिकै बसिरहँदा भयो।
तपाईँलाई केही गर्दैन त्यसले।
हजुर, किन यो सङ्ख्या ज्यादा भएर नै अलि मौरी धेर भुनभुनाए।
हो यहाँ सङ्ख्या ज्यादा हो यो।
हजुर। ए बाहिरबाट आउने एकदमै आए तर भित्र पस्न पाएनन् यिनीहरू।
होइन, उनीहरूको एक्टिभिटी एकदमै भइरहेको छ भन्ने हो।
हजुर
अब यहाँनिर अस्ति भनेको थिएँ नि तपाईँलाई सुरक्षाकर्मी भनेर, यहाँ नयाँ बच्चाहरू हुन् क्या यिनीहरू, अस्ति भनेको थिएँ नि, उनीहरू यहाँ सुरक्षा गार्डमा बसेका छन् कोही होइन, कोही ल्याउने ल्याएका छन्, त्यो यिनीहरूको आफ्नो काम छ नि त, यहाँ अस्ति भनेको थिएँ नि।
हजुर। ए त्यो बाहिर निस्केका। हजुर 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 हजुर।
त्यसरी यिनीहरूले बसिरहेछन् यहाँनिर।
ए अझै यिनीहरूले पस्ने ठाउँ भेटेनन् नि यहाँबाट।
एकछिनमा भेट्छन्, त्यो पहिला आउन टाइम लाग्छ नि त, बुझ्नु भएन?
हजुर हजुर।
हेर्दै जानु न एकछिन पछि।
म धेरै नजिक भएँ कि क्या हो?
होइन ठिकै छ, यी यसरी एकछिन खेल्छन्।
हजुर
ऊ भाले पनि कुदिरहेछ यहाँ,
हजुर। ए हजुर।
हेर्नुहोस् है, भाले देख्नुहुन्छ? देख्नुहुन्न?
म त्यतै आएँ ल।
अलि ठाउँमा आउनुहुन्न होला।
यिनीहरूलाई यो हिँड्ने बाटोमा फेरि म ठ्याक्क।
अब उनीहरूको हिँड्ने बाटो हो नि त यो, अलि यता यताबाट हेर्नुपर्छ हेर्नु चाहिँ।
हजुर हजुर
यहाँ भाले पनि उडिरहेछ। यिनीहरूको सायद मेटिङ फ्लाइट पनि हुने टाइम भएको जस्तो, मेटिङ फ्लाइट थाहा छ नि होइन?
हजुर हजुर। ए दाजु, अनि सुत्न चाहिँ कति बेला सुत्छ यो?
एकछिनै म आइहालेँ ल।
ल, ए यो सुत्न चाहिँ सुत्दैन। जस्तो यो अब जस्तो एउटा सजीव प्राणीलाई होइन निन्द्रा अपरिहार्य हुन्छ होइन, तर यो चाहिँ यसले कसरी आफ्नो के गर्दछ त्यो बेलामा चाहिँ?
यिनीहरू जुन यिनीहरूको रात्रिको समय हुन्छ नि, रात्रिकालीन समयमा पनि यिनीहरूको नामै कर्मी मौरी छ सर, हेर्नु न, काम गर्छ यिनीहरूले होइन, काम गरे गर्छ।
हजुर। कर्मी मौरी। हजुर, काम गऱ्यो गरे गर्नु पऱ्यो। हजुर
र यिनीहरू चाहिँ जुन भित्र गुण हुन्छ नि यिनीहरूको भित्र, त्यो गोलामा पनि उनीहरू चाहिँ यसरी बस्छ कि एक आपसमा जोडिएर एकदमै झुन्ड भएर बस्छ।
हजुर हजुर हजुर
र उनीहरूले चाहिँ त्यो पखेटा चलाइरहेको हुन्छ क्या, रेस्टिङ टाइम हो, तर उनीहरूले पखेटा चलाइरहेको हुन्छ क्या।
हजुर
त्यो पखेटा चलाइरहेकोलाई चाहिँ हामीले फ्यानिङ भन्छौँ।
हजुर हजुर हजुर
फ्यानिङ भनेको पखेटा चलाउने हो नि त होइन। त्यो पङ्खा चलाउँदाखेरि चाहिँ उनीहरूले त्यो जुन पुष्परस ल्याएको हुन्छ नि, त्यो पुष्परसमा चाहिँ पानीको मात्रा बेसी हुन्छ, त्यसलाई हामीले मह भन्छौँ।
हजुर हजुर।
त्यो सुरुमै मह भएको हुन्न, पानी सानी सबै मिश्रित भएको चिज यिनीहरूले ल्याएर राखेको हुन्छ।
सुरुमा चाहिँ भएको हुँदैन।
र त्यसमा चाहिँ उनीहरूले त्यो आफ्नो फ्यानिङ गरेर चाहिँ त्यसलाई चाहिँ तातोपना बढाएर चाहिँ त्यो बाष्पीकरण भएर पानीको मात्रा जान्छ उडेर, अनि त्यसमा चाहिँ महको मात्रा हुनको लागि चाहिँ 17 देखि 20% हाम्रो नेपालको केसमा होइन चाहिँ 17 देखि 20%को पानीको मात्रा त्यहाँ भएपछि त्यसलाई चाहिँ त्यो मह भएको मानिन्छ र उनीहरूले त्यसलाई ठपक्क टाल्छ अनि राख्छ।
हजुर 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 हजुर। 17 देखि 20 पर्सेन्ट। हजुर। ए हजुर।
र रातिको समयमा पनि उनीहरूले आफ्नो काम चाहिँ गरिरहेको हुन्छ।
ए हजुर।
पानी त्यहाँ हुन्जेल चाहिँ हुँदैन, त्यो आफ्नो एकदम पङ्खा चलाएर तातो।
त्यो त्यत्तिको बाक्लोपना के, त्यत्तिको बाक्लोपना नभइन्जेलसम्म चाहिँ उनीहरूले चाहिँ त्यो पानीको मात्रा बाष्पीकरण गरिरहन्छ र उनीहरूलाई त्यो प्राकृतिक रूपमा थाहा छ कि यति भएपछि हामीले यो पछिसम्मको लागि भण्डारण गरेर हुन्छ भन्ने के।
हजुर। गरिरहन्छ। ए
त्यो हामीले सिकाउने होइन कि उनीहरूलाई को छ त्यो सिस्टम छ उनीहरूसँग।
हजुर। त्यो संरक्षण गर्ने कुरा, भण्डारण गर्ने कुरामा उनीहरू नै इन्जिनियर भइसकेका छन्।
एकदम त्यो होइन। यस्ता धेरै कुराहरू मान्छेले मौरीबाट होइन अथवा उसबाट के अरे प्रकृतिको विभिन्न कुराहरूबाट सिकेका छन् नि त।
हजुर हजुर।
तर हामीले चाहिँ एकैचोटि त्यसलाई विज्ञान सम्मत मात्रै भन्यौँ, एकैचोटि प्रकृति सम्मत भनेनौँ कि।
हजुर हजुर। जस्तो दाजु अब यो यसमा नि म अहिले चाहिँ यहाँ अब यिनीहरू करिब भित्र जाने ठाउँ लगभग पहिले आए होइन, जान खोज्दैछन्।
अब पहिल्याउँदैछन् त्यहाँनिर। हो,
अब यो जुन यिनीहरूको खुट्टामा रहेको कुट हुन्छ नि, त्यो कुट चाहिँ यसमा टाँसिन्छ भन्नुभयो होइन हजुरले?
त्यहाँ ठ्याक्कै देखिन्छ त
हजुर। अहिले अलिकति कम भएर देखिएको छैन।
कुट भएको तलपट्टि जाँदैछ, के गर्दैछ त्यसले तल हेर्नुपर्छ।
ए यिनीहरू मुनिपट्टिबाट जाँदै, मुनिबाट जाँदैछ हो।
देख्नु भएन, त्यो हेर्नुपर्छ क्या, कुट भएको छ नि त्यो त।
ओ मुनि। हजुर।
ए छैन सर, गएको पहिल्याउँदैछ कि।
ए गएको छैन? ए पहिले हुँदैछ। हजुर।
पहिल्याउँदैछ, पहिल्याउँदा भेटेन भनेपछि अन्तिममा चाहिँ यहीँबाट जान्छ। यो चाहिँ भाले हो, यो भाले हो
यो चाहिँ भाले, यो पनि संरक्षण गर्न आयो, हेर्न आयो।
है। यिनीहरू यहाँ बाहिर केही फ्लाइटमा गएका छन् भने पछाडि चाहिँ अब यिनीहरूको त्यो मेटिङको टाइम अथवा त्यो केही छ होइन, भाले त्यति निस्किँदैन होइन।
ए हजुर हजुर। ए हजुर। जस्तो अब यसमा त्यो कुट यो बाहिर टाँसिन्छ होइन, त्यसलाई कलेक्सन चाहिँ सङ्कलन कसरी गर्नुहुन्छ तपाईँहरूले फेरि?
एकछिन त्यसको लागि चाहिँ अलिकति पर्खिनुपर्छ। ल हो,
यसले कुट पनि सकेसम्म चाहिँ छोडेर जान खोज्दो रहेछ नि त होइन? ए म विचार गर्दैछु कुट बोकेको।
त्यो त अनि नामै पासो छ, हेर्नु न, हामीले पासो थाहा पायो नि त नि।
हजुर। त्यो पासोमा चाहिँ ऊ एकदम बल गरेर छिर्नु पर्दो रहेछ।
छिर्दाखेरि उसले छिर्नसँग चाहिँ सरोकार राख्छ क्या, त्यही बेलामा हामीले यस्तो विधि मिलाएको छ नि, खुट्टोबाट खुद्रुकै झर्छ क्या।
हजुर हजुर। ऊ हजुर। ओहो हो, झर्दैछ झर्दैछ, खुस्क्यो,
त्यो त्यसरी नै खोज्किने हो,
अर्काले टिपो, अर्काले फुत्तै टिपो।
टिपे पनि तर त्यो जे जान्छ।
हजुर। ए
धेरै प्रश्नको उत्तर त्यहीँ आउँछ क्या।
हजुर। यो साह्रै धेरै समय चाहिँ राख्न मिल्दैन होला होइन? कति दिन जति राख्नुहुन्छ एकपटकमा?
हामीले यो जस्तो अब 9 बजेदेखि 11 बजेसम्म राख्नु चाहिँ एकदम उपयुक्त।
हजुर हजुर।
त्यही भएर मैले तपाईँलाई बिहान भनेको थिएँ नि, अलि चिसो चिसो पनि हुन्छ होइन, तर आज चाहिँ जाडै भएको क्या, याद गर्नुभयो नि।
त्यहाँदेखि निकालिदिनुहुन्छ। हजुर हजुर हजुर। ए हजुर। अँ
त्यही भएर सर जाडोमा चाहिँ गइहालौँ भने मैले बिहानै कुरो थियो नि, अब किन भन्ने कुराको उत्तर अहिले आयो यहाँनिर।
हजुर हजुर। यो अब अहिले यहाँ आँखा अगाडि प्रत्यक्ष देखियो। मौरीहरू पनि अब त त्यहाँ ऊ पत्तो लगाइ जान थाले।
हो, अब जान पाइने रहेछ भन्ने थाहा भएपछि उनीहरूको कम्युनिकेसन हुन्छ नि सर, उनीहरूको हाम्रो बोलेर भन्दा पनि उनीहरूको चाहिँ त्यो सिग्नल कम्युनिकेसन हुन्छ।
हजुर हजुर हजुर। ए साङ्लो घुम्दै रहेछ एउटा, उतापट्टि छिर्यो। म माथि पनि बरर रहेछ नि त नि अहिले त मौरी।
तपाईँलाई जुन प्रोपोलिस भनेको थिएँ नि, यो सबै प्रोपोलिस हो।
हजुर। ए यो माथिको चाहिँ।
प्रोपोलिस पाता भन्ने हुन्छ एउटा, त्यो चाका पाता हुन्छ, त्यो पातालाई ठ्याक्कै यहीँ राखिदिने हो।
हजुर हजुर।
र अहिले यो यहाँ जुन लाग्यो नि, ठ्याक्क त्यो पातामा लाग्छ र त्यो पाताबाट हामीले झार्ने हो।
यसै माथि। हजुर। त्योबाट झार्ने।
त्यो पाता चाहिँ ल्याउन अहिले हामीले सकेनौँ।
हजुर। ए
त्यो अहिले यहाँ च्याप्पै त्यो चिजै यही हो,
हजुर। ए हजुर।
यहाँ देखिरहेछ नि, यो चिजै यही हो सर। यो कलर हेर्नु त ठ्याक्कै त्यही छ।
ए हजुर।
यो सबै यो त्यही हो, यो सबै
हजुर, यो सबै हो। ए झऱ्यो त्यहाँ त।
त्यहाँ अलिक मिलिरहेको छैन समस्या। लर्निङको सेक्सन अघि मैले विद्यालयको रेफरेन्स गरेँ नि, त्यसको लागि त विद्यालयले, विद्यालय शिक्षकले र विद्यालय समितिले चाहिँ यो भेल्यु बुझ्नुपर्छ नि त पहिला।
हजुर। हजुर।
उनीहरूले डिसिप्लिनमा चाहिँ तिमी हल्ला नगर होइन, तिमी यसो गऱ्यो भने राम्रो हुँदैन भनेर सिकाउनुको साटो यहाँ ल्याएर तपाईँले जुन देख्नुभयो नि त्यो विद्यार्थीले देख्यो भने त उसले त्यो त व्यवहारमा चाहिँ सिक्यो नि त उसले होइन।
हजुर। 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 त्यही त म अघिदेखि विचार गर्दैछु, माथि यत्रो खुला छ होइन, हामीले चाहिँ यो प्रयोगको लागि एउटा खुला पनि राखेका छौँ नि।
शिक्षा पद्धति
अब माथिबाट जाँदैनन् होइन, बरु तलै घुमिराखेको देख्दैछु क्या म, पुरै तल घुमिरहेछन्, माथिबाट ठ्याक्कै त्यहाँ बस्न खोजे पनि फुत्त उडेर हिँडिरहेछन्।
यो हप्ता दिनमा लगभग हेर्दैछौँ नि त हामी।
हजुर।
हप्ता दिनमा अब यसको बाहिरको यसो फुलाइ हेर्दाखेरि यहाँ अलिअलि लाएको हुनुपर्छ।
हजुर। मह अलिअलि हुनसक्छ।
हामी चाहिँ यसरी निकाल्दा निकाल्दा थाहा पाउँछौँ फेरि यो हातको वेटले नि
के छ यसमा प्रगति छ?
छ यहाँ अलिअलि छ, देख्नु अलि नजिक
प्रगति छ नि। हजुर। म यतै पछाडिपट्टि आउँ?
आउँदा हुन्छ। तपाईँले त यसलाई सिधै कम्पेयर पनि गर्न पाउनुहुन्छ।
ए
तपाईँ ठ्याक्कै एक हप्ता अगाडि आउनुभएको थियो होइन, एक हप्ता अगाडि हामीले यो खोलेको थियौँ नि त होइन।
अन्त पुरै भरेको रहेछ नि त। हजुर।
भनेको चाहिँ अब तपाईँले हेर्नु पऱ्यो कि त्यहाँको फुल अस्ति जुन भनेको थिएँ त्यो फुटेको फुल छ नि, त्यो भइसक्दा उनीहरूलाई एकदम
हजुर। हजुर। अहिले पर्याप्त हुँदैन।
एथलेटिक रनमा उनीहरूले ल्याउँछ यो।
हजुर।
र यो चाहिँ अस्ति यो फापरको चाहिँ कालो कालो हुन्छ अनि खाली खाली पनि थियो।
हजुर। अस्ति खाली खाली थियो यहाँ। हजुर।
अर्को भनेको चाहिँ जस्तो अब यो छ नि कलरहरू त सेतो सेतो देखिन्छ नि, सेतो भन्नाले मतलब अब यो वाटर कलर भनौँ न त्यो हुन्छ।
हजुर। हजुर।
र पछि यो निस्किँदाखेरि चाहिँ एकदमै सुनौलो रङमा, अघि तपाईँलाई त्यो मैले उसको देखाएँ नि, यो लिचीको चाहिँ यो के अरे गोल्डन कलरमा हुन्छ, ठ्याक्कै त्यही रङमा आउँछ।
हजुर। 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 ए यता पनि मह राख्न थालिसकेको रहेछ है। कि ठुल्ठुला चाहिँ भाले भन्नुभयो होइन उति?
यी सबै भाले हुन्, ठुला खाले चाहिँ भाले हुन्।
सबै भाले। हजुर।
भालेले चाहिँ आफू पनि त्यहाँको रस आफू पनि खान सक्दैन,
अब पनि खाँदैन।
कर्मीले ती खुवाइदिनुपर्छ भाले। उसले रस ल्याउनु त परको कुरा, त्यहाँको कुरा पनि उसले खाँदैन।
त्यस्तो हुन्छ। हजुर। ए कर्मीले चाहिँ खुवाइदियो भने खान्छ।
होइन त्यो उनीहरूको तपाईँले अघि यो अनुशासन भन्नुभयो नि, उसले खाँदैन क्या सर।
हजुर।
हामीहरूको चाहिँ भोक लाग्यो नि, भोक लागेपछि हामी गएर खायौँ नि, तर यसलाई चाहिँ खुवाएपछि खाने हो, नभए त निकालिदिने हो सर।
जस्तो उसलाई जति भाग छुट्याइन्छ त्यो खाने भयो। हजुर। हजुर। ए
त्यस्तो पो छ त्यहाँ। ए तेरिका धेरै मान्छेले सिक्ने कुराहरू चाहिँ यहाँ छन्।
अनुशासन त्यस्तो छ। हजुर। हजुर।
अलिकति विद्यालयतिर पनि थोरै फोकस गर्न खोजेँ आज चाहिँ, किनभने यो अब हामीहरूको शिक्षा चाहिँ कहाँसम्म भन्ने कुराको त एउटा लामो डिबेट छ नि त।
हजुर। हजुर। ए यसमा त ल पुरा यसमा पनि टल्किन थाल्यो म अब।
के रानो पनि देख्यो, रानो
हजुर। सानो ए अँ यहाँ।
ठ्याक्कै देखियो नि त होइन।
हजुर घुम्दैछ।
रानो चाहिँ त्यसरी हुन्छ।
हजुर।
ठुलो फ्लाइटमा नजाने भएको कारणले त पखेटा अलिक सानो सानो हुन्छ, पहेँलो कलरको हुन्छ होइन, लाम्चो हुन्छ, लजालु पाराले यसरी हिँडिरहन्छ हो, एकै ठाउँ बस्दैन हो
हजुर। हजुर। एकै ठाउँ बस्दैन। हजुर। ए
रानो छन् भन्ने चाहिँ अब तपाईँले आफै थाहा पाउनुहुन्छ यहाँनिर।
हजुर।
होइन, यो सबै कुटै कुट हो नि त यो, होइन, यो सबै कुट हो।
हजुर। ए हजुर। ए त्यो भित्रको। हजुर। ए त्यो पहेँलो पहेँलो जुन देखिएको छ।
यो सबै कुटो हो।
हजुर
पछि यसलाई आफ्नो बच्चालाई र आफूलाई राखेको खानलाई, त्यहाँबाट चाहिँ हामीले त्यो उता निकाल्ने हो यसलाई।
हजुर हजुर। यसमा पनि निकै झरिसकेछ यहाँ तल। ए निकै छ यहाँ। मिलनसार चाहिँ यो धेरै मिलनसार हुने रहेछ नि।
धेरै मिलनसार हुन्छ। अनि यिनीहरूको कार्य विभाजन कस्तो हुन्छ नि सर?
हजुर
अहिलेको अब 20औं शताब्दी नै भनौँ न होइन, यो कार्य विभाजन 19औं र 20औंमा आयो नि पश्चिमा युरोपमा, अमेरिकामा।
हजुर हजुर
तपाईँको कुनै पनि सङ्गठनको अर्ग्यानोग्राम जुन छ नि त्योभन्दा धेरै व्यवस्थित
हजुर। यिनीहरूको। हजुर हजुर
यिनीहरूको कार्य विभाजन हुन्छ। त्यसले गर्दाखेरि त सुरक्षाकर्मी बस्ने भनेर चाहिँ उसको यो दिनदेखि यो दिन, जन्मेको यो दिनदेखि यो दिन तिमी चाहिँ डिफेन्समा बस्ने होइन, 4 दिन चाहिँ सुरक्षा गर्ने तिम्रो काम, अनि तिम्रो काम रोयल जेली यसरी खुवाउने, तिमीले मैन बनाउने, आफ्नो बसेको छैन।
हजुर हजुर। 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 ए बसो है। ए
अब यसको साधारण हामीले
अब चाहिँ अलिकति। ए यो भित्र पनि मजाले देखियो नि त। ए माथिबाट लिनलाई होला घुम्दैछ, तम तयार भएर बसिरहेछ, निकाल्न सक्थ्यो भने निकाल्थ्यो गएर। यत्रो दुःख गरेर ल्याएको उसले, हामीले खान्छ अर्को, दुःख गर्ने आफू।
अनि खान्छ अर्कोले। यो
जस्तो अब चेक गरौँ होइन हामीलाई आज।
हुन्छ, यसलाई चेक गर्दाखेरि चाहिँ यसको यो तान्नुपर्छ पहिला यसरी, यसको पनि विधि छ।
हजुर। ए हजुर, यो बार हामीले सुरुमा तान्यौँ। ए ए ए ए आयो आयो आयो, मलाई यहाँ खेदाउँदैछ। तैँले आज धेर चलाइस् भने हो क्या यिनीहरूले।
अनि यसो गरेर चाहिँ हामीले यसलाई निकाल्ने हो।
हजुर। ए ए
त्यो बट्टामा खन्याएको पनि देखाउँ होला है।
हजुर यो हुन्छ, ल्याउनु भएको छ बाटा?
ल म बट्टा लिएर आउँछु ल, ल्याएको छ नि। अनि
ए
ऊ देखिसक्यो नि, तलको पनि निकाल्नु हो कलेक्सनहरू त
हजुर। ए तल कलेक्सन निकालेको छुइनँ। ए ल निकै हुँदो रहेछ नि त नि। यसलाई अहिले हामी खोलेर हेर्न पनि मिल्छ?
सक्छौँ, तर अब राख्नु पऱ्यो नि त एकछिन त। अब यो भनेको त हाम्रो उत्पादन निस्क्यो नि त।
हजुर।
अब यो चाहिँ गएर ठ्याक्क हाम्रो त्यो टेस्टिङ किटमा बस्छ क्या यो।
ए टेस्टिङ किटमा बस्छ?
अहिलेको त्यो थाल थिएन, थालमा थियो एउटा प्लास्टिक बट्टामा चाहिँ ठ्याक्क पोलन बस्छ अब।
हजुर।
अनि त्योभन्दा बेसी भएपछि अनि ठ्याक्क अनि मार्केटमा जान्छ।
ए
यो अब अर्को मान्छेले टेस्टिङ गर्दा त्यो पायो।
हजुर।
अब यसलाई चाहिँ हामीले यो यसरी गरेर यसरी हामीले जम्मा गर्नुपर्छ यसलाई।
हजुर। यो चाहिँ कलेक्सन अब।
यो कलेक्सन भयो अब,
हजुर
यो कलेक्सन भयो।
हजुर
यसलाई चाहिँ जति समय हामीले राख्छौँ
हजुर
त्यति नै यसको चाहिँ अब बेसी हुन्छ।
हजुर। अहिले चाहिँ हामीले थोरै राख्यौँ, थोरै बेर
लगभग योमा राखेको त 15 मिनट भयो होला लगभग हो।
15 मिनटमै पनि त्यति ल्याउँदो रहेछ भनेपछि
यसलाई हामीले 2 घन्टादेखि म्याक्सिमम् 4 घन्टा मात्रै एक दिनमा राख्ने।
हजुर।
त्यसो गर्दाखेरि यिनीहरूले एउटाले 100 ग्रामसम्म ल्याउन सक्छ
ए एउटा घरबाट 100 ग्रामसम्म आउन सक्छ।
एउटा घरबाट आउन सक्छ।
ए
अब हामीलाई रानो पनि देखौँ होइन, एक एक हप्तामा भनेको लगभग एक हप्तामै आइएछ।
हजुर हजुर हजुर
हामी 22-23 गते कति आएको थियौँ होइन?
हजुर, त्यस्तै थियो होला। समय दिनुपर्छ?
पर्दैन पर्दैन, यो त अर्को मान्छेले गर्दाखेरि अर्को पालि पनि अर्को लिएर आउनुपर्छ होइन, आफैले चल्ने सिस्टम गर्नुपर्छ नि।
आफै गरौँ होइन, बरु ढिलो गरौँ। ल